नेपालमा नै आफ्नो फ्यामिलीसँग बसेर केही गर्न सकिन्छ, आफ्नो देश आफै बनाऊँ भन्ने हिसाबले हामी नेपालमा फर्केर काम सुरु गरेको।
तपाईँले सबैभन्दा बढी पैसा कमाएको चाहिँ कुन वर्ष?
हामीले पहिलो वर्ष नै हो, पहिलो वर्ष हामीले 80 लाखको बेचेको थियौँ हामीले।
एउटा दाना टमाटर रोप्यौँ भने एउटा बोटबाट 8-9 किलो फलिरहेको हुन्छ, रमाइलो हुन्छ, राम्रो काम गरेछु, अझ केही गर्नु पायो भने भनेर अलिक केही सिक्नु मन लाग्छ।
बुवाले भन्नु विदेश जानुभन्दा कृषिमै ठिक छ, कृषिमै बेस्ट छ। विदेश गएर कति नै कमाउँछ र कृषिमा राम्रोसँग कृषि एक वर्ष गऱ्यो भने राम्रो फलायो भने तिमी त्यहीबाट फाइदा हुन्छ। तिमीले त्यहाँ गरेको 4 वर्ष दुःख तिमीले यहाँ आएर हामीले 3 महिनामै हामीले त्यहाँ जति कमाउँछ त्यो पैसा यहीँ उठाउन सक्छौँ भन्नुभयो।
म पनि एउटा बाहिर गएर फसेर आएको मान्छे हो। 3 महिना बसेँ। 3 महिना बस्दाखेरि तपाईँको त्यहीँ मेडिकल फेल भएर फर्केर आएँ नेपाल।
तपाईँले सुरुमा कति जति लगानी गर्नुभयो?
हामीले सुरुमा त अब उता किर्तिपुरमा त 6 लाख जति गरेको हो हाम्रो होइन। अब यहाँ चाहिँ सुरुमा मामा र हामी मिलेर चाहिँ कति 75-75 लाख गऱ्यौँ भनौँ सुरुमा चाहिँ।
नमस्कार अनि हार्दिक स्वागत छ रोजी इन्टरटेनमेन्ट हेरेर बस्नुहुने तमाम दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, काठमाडौँदेखि आज हामी 4 किलोमिटर अगाडि आइपुगेका छौँ। यता यो सीतापाइलाबाट यो कच्ची बाटो हुँदै कच्ची बाटोमा त्यो यताउता त्यो बाइकले पनि यस्तै धोका देला जस्तो भएको थियो होइन। त्यो बाटो देख्दा नै नआउ नआउ जस्तो लागेको थियो, तर यहाँ आइसकेपछि चाहिँ एकदम छुट्टै रमझम रहेछ, छुट्टै रमाइलो रहेछ। यो तपाईँको यो देख्नुभएको छ पछाडिपट्टि तरकारी खेतीहरू होइन, टमाटर खेतीहरू यहाँ टन्नै छन् काम गर्ने मान्छेहरू। र यहाँ आइसकेपछि चाहिँ छुट्टै रमाइलो लाग्यो मलाई। पक्कै पनि दर्शकबिन यो भिडियो चाहिँ फुल हेरिदिनु होला, के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र धेरै दर्शक माझ पुर्याइदिनु होला, ताकि विदेशमा बसेका युवाहरू पनि नेपाल फर्केर यहाँ केही गर्न सकोस् र तपाईँको यो भिडियो चाहिँ 3 करोड जनता सामु पुगोस् भन्ने मेरो चाहना छ। धेरैभन्दा धेरै सेयर गरिदिनु होला। पक्कै पनि तपाईँले अघि नै हेडलाइन हेरेर थाहा पाइसक्नु भएको छ आज के भइरहेछ, कोसँग हामी बोलिरहेका छौँ, तपाईँले थाहा पाइसक्नु भएको छ। त्यसैले यहाँको यो तपाईँको खेती गर्ने र यहाँको यो सञ्चालकसँग हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुन्जेल कहीँ कतै नजानु होला, नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब पनि गर्नुहोला भन्दै कति पनि ढिलो नगरिकन यहाँको यो स्थापन, यो सञ्चालक, तपाईँको यो कामदार राख्नुहुने, यो सबै कुरामा व्यवस्थित गर्ने यहाँका एकजना महिला हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्न गइरहेको छु म। स्वागत छ तपाईँलाई।
हजुर हस् त, धन्यवाद।
अलि यता आउनुहोस् न है, यतानिर। तपाईँको नाम चाहिँ के हो?
हजुर मेरो नाम शर्मिला अधिकारी हो।
शर्मिला अधिकारीको घर चाहिँ कहाँ?
मेरो घर चाहिँ भोजपुर हो, माइती चाहिँ मेरो गोर्खा आरू पोखरी वार्ड नम्बर 4 हो।
तपाईँले यो खेती सुरुवात गर्नुभएको छ, कति भयो खेती सुरुवात गर्नुभएको?
हामीले सुरु गरेको चाहिँ अब 3 वर्ष लाग्दैछ।
3 वर्ष भयो।
हजुर।
तपाईँ एक्लैले गर्नुभएको कि पार्टनरसिप हो?
हजुर हामी पार्टनरसिपमा गर्दैछौँ। एक बहादुर सिन्ताङ अघि हजुरहरूले हेरिसक्नु भएको छ, उहाँसँग कुराकानी भइसकेको छ, उहाँको सपोर्टिङमा हामीले काम गरिरहेको छौँ।
तपाईँको एक बहादुर मात्रै हुनुहुन्छ कि कतिजना हुनुहुन्छ काम गर्ने चाहिँ, के अरे पार्टनरसिप चाहिँ?
हामी सुरुमा त हामी दुईजनाले मात्रै गरेको हौँ होइन, दुईजनाले अहिले भर्खरै 1-2 महिना भयो, हामीलाई चाहिँ अलिकति गाह्रो भयो कि दुईजनाले मात्रै गर्दा फेरि कसले मार्केट हेर्ने कसले के गर्ने भनेर अलिक त गाह्रो भएर अहिले वैशाखबाट 3-4 महिना भयो हामीले चाहिँ अरू 3 जना पार्टनर राखेको छौँ।
तपाईँले यो माटोमा खेती गर्नको लागि, तपाईँ यस्तो मान्छे होइन, माटोमा खेती गर्नको लागि के सोख चल्यो र तपाईँले के पाउँछु भनेर चाहिँ तपाईँले गर्न थाल्नुभयो?
अब सोख भन्दा पनि हामी विदेशमा थियौँ होइन, म ब्युटी पार्लरमा काम गर्थेँ, नेपाल फर्केर पनि ब्युटी पार्लर गर्ने सोच त बनाएको। ब्युटी पार्लर भनेको एउटा सोखिन महिला र सहरीय क्षेत्रमा मात्रै हुने भयो। अब त्यो अब देशको कुना कुनामा पुर्याउन सकेन, देशको कुना कुनामा पुर्याउन नसके पनि आफ्नो एरियामा बाँझो रहेका भूभागमा केही गर्न सकिन्छ, त्यहाँको हावापानी अनुसार आफ्नो देशलाई पनि त्यो यो आफूले उत्पादन गर्यो भने आफ्नो घर फ्यामिलीलाई एरियालाई पनि हुन्छ भन्ने हिसाब चाहिँ हामी अब एकबहादुर सिन्ताङ है हाम्रो मामा र हामी मिलेर त्यहाँबाट कृषिमा लाग्यौँ।
तपाईँको नेपालमा भन्दा त विदेशमा सुख छैन र?
विदेशमा सुख हो, तर सुख भन्दा पनि विदेशमा भएपछि अब त्यहाँ गर्ने मेहनत, आफूले दिने टाइम, आफ्नो हरेक भनौँ दिमाग बुद्धि लगाउन भन्दा नेपालमा नै आफ्नो फ्यामिलीसँग बसेर केही गर्न सकिन्छ, आफ्नो देश आफै बनाऊँ भन्ने हिसाबले हामी नेपालमा फर्केर काम सुरु गरेको।
तपाईँले यो काम गर्नुभएको 3 वर्ष भयो, 3 वर्षमा तपाईँले के फाइदा पाउनुभयो, के बेफाइदा पाउनुभयो?
अब फाइदा र बेफाइदा भने त समय र परिस्थितिले गर्छ होइन। अब हामीले सुरुमा 6 रोपनी किर्तिपुरमा काम गऱ्यौँ होइन, राम लक्ष्मण अर्ग्यानिक कृषि फार्म। त्यहाँबाट हामीले हेर्दाखेरि सिधै भन्नुपर्दा 1 रुपियाँ लगानी गरेको ठाउँमा 10 रुपियाँ पायौँ, त्यहाँबाट राम्रो हुन्छ भने चाहिँ मैत्री मङ्गलम अर्ग्यानिक कृषि फार्म एकबहादुर सिन्ताङ मामा र हामी मिलेर 128 रोपनीमा सुरु गऱ्यौँ। त्यसपछि यसमा पनि राम्रै छ। अब राम्रै देखेर त्यहाँबाट मेरो घर भोजपुर हो, भोजपुरमा चाहिँ आफ्नो बाँझो रहेको जमिनहरू 300-400 रोपनी थियो, अहिले 150 रोपनीमा चाहिँ।
राउत एन्ड सन्स बहुउद्देश्य कृषि फार्म तथा प्राली पशुपालन भनेर चाहिँ हामीले त्यहाँ 150मा किवी, अलैँची, सिताके मसरुम हालेर बाख्रा पालन पनि गरिरहेछौँ। यसबाट चाहिँ के छ भन्दाखेरि आफ्नो जमिनमा होइन आफूले सदुपयोग गरौँ, सदुपयोग गरेपछि अब सबैलाई भयो, विदेश पनि जानु परेन, हामीहरू सबैलाई हुन्छ। पैसा पनि त विदेशको जस्तो दुःख गरेर विदेशबाट पनि भने जस्तो छैन कि अब नेपाल आउँदाखेरि अब प्लेन भाडा तिर्नु पर्यो, कम्पनीले तिर्दैन, साथीलाई गिफ्ट भन्छ, विदेशदेखि आएको केही ल्याइदिन भन्छ। यसो हिसाब गर्दा त नेपालमा त बरु कृषि गरेको छ भने छ, त्यही नै राम्रो नै फाइदामै छ भनौँ।
तपाईँले सुरुमा कति जति लगानी गर्नुभयो?
हामीले सुरुमा त अब उता किर्तिपुरमा त 6 लाख जति गरेको हो हाम्रो होइन। अब यहाँ चाहिँ सुरुमा मामा र हामी मिलेर चाहिँ कति 75-75 लाख गऱ्यौँ भनौँ सुरुमा चाहिँ।
तपाईँले सुरुमा किर्तिपुरमा आफै एक्लैले गर्नुभयो?
एक्लै, हामी एक्लैले 6 रोपनी गरेपछि मामाले सिकाउनु भयो, त्यहाँ राम्रो हुँदो रहेछ, ल साँच्चै राम्रै हुँदो रहेछ आम्दानी भन्ने हिसाबले सेकेन्ड यहाँ गरेको हामीले।
तपाईँ कति खट्नुहुन्छ यो काममा?
अब यो काममा भएर त उहाँ मामाले नै सबै आइडिया उहाँको अनुसार हेर्ने हो होइन। किर्तिपुर फार्म पनि उहाँको सल्लाह सुझाव अनुसार हाम्रो स्टाफ हुनुहुन्छ। यसमा चाहिँ मैले खासै अब डकुमेन्ट्री कामहरू हेर्छु, फिल्डमा चाहिँ म खटेको छैन होइन। उहाँहरूले सल्लाह दिए अनुसार अब त्यो यसो गर उसो गर भनेर स्टाफहरूलाई भन्छु।
तपाईँको जस्तै तपाईँले यो फिल्डमा अरूले काम गरेर देख्दाखेरि या छोडिदिनु जस्तो लाग्दैन?
मलाई त्यस्तो लाग्दैन, अब रमाइलो लाग्छ नि। अब जस्तै हामीले एउटा दाना टमाटर रोप्यौँ भने एउटा बोटबाट 8-9 किलो फलिरहेको हुन्छ, रमाइलो हुन्छ, राम्रो काम गरेछु, अझ केही गर्नु पायो भने भनेर अलिक केही सिक्नु मन लाग्छ।
तपाईँको जुन अहिले यो फार्महरू छ नि, तपाईँले जति पनि यो फार्महरूमा टमाटर खेती, गिराम्ला खेती अनि काउली खेती, तपाईँको धान रोप्नु भएको छ होइन, तपाईँले यो टमाटर खेतीबाट चाहिँ कति जति पैसा कमाउनु भएको छ अहिले?
अब पैसाको हिसाब गर्दा त अब होइन नेपालमा महँगो हरेक अब स्टाफहरूको खानादेखि हरेक महँगो छ, सरकारबाट पनि हामीलाई कुनै पनि सपोर्टिङ छैन। अब यसमा त आम्दानी त राम्रै हो। जस्तै अहिले हाम्रो हावाहरूले यो टनेलहरू उडायो नि, उडाएपछि सरकार पक्षबाट हामीलाई केही सपोर्ट गरेको भए त अब हाम्रो एउटा टनेलमा नै हामीले सातचोटिसम्म जिआई तार त्यो प्लास्टिकलाई गोप्यौँ क्या, त्यो के भन्छ टनेल बनाउँदाखेरि गोप्दाखेरि अहिले हाम्रो प्लास्टिक काम नलाग्ने भयो। यदि सरकार पक्षबाट हामीलाई केही सपोर्ट हुन्थ्यो भने हाम्रो त्यो पैसा त बचेर हामीले यति नाफा भयो भन्न पाइन्थ्यो, तर त्यो नभएको भएर उत्पादन राम्रो छ, नेपालको हावापानी अनुसार हामी किसानले खटे अनुसार उत्पादन राम्रो छ, बजार व्यवस्था छैन, अलिक सरकार पक्षबाट पनि अलिकति सहयोग र सहुलियत नभएर अलिक सोचे जस्तो खुसी चाहिँ हामी किसान छैनौँ।
जस्तै तपाईँले यो टमाटर चाहिँ तपाईँको अब महिनाको हिसाबले बेच्नुहुन्छ कि वर्षको हिसाबले बेच्नुहुन्छ?
यस्तो हुन्छ, महिना र वर्षभन्दा पनि हाम्रो सिजन जस्तै हुन्छ होइन। अब
जस्तै यो अफ सिजनमा मात्रै हुन्छ कि के अरे सिजनमा मात्रै हुन्छ कि अफ सिजनमा पनि हुन्छ?
अफ सिजन पनि हामीले ट्राई त गरेको, अफ सिजन भनेपछि मक्सिरतिर चाहिँ अलिकता हुस्सुहरू लाग्ने, टमाटर भएको त्यो बिरुवाहरू नि मजाले के त्यो दाना लागेको पनि नपाक्ने भएर प्रायः चाहिँ हाम्रो अब त्यो सिजनमै हुन्छ। अफ सिजनलाई ट्राई गऱ्यौँ, सरकारबाट पनि कुनै अब बाह्र बेर भनौँ न ग्रिन हाउसहरूको व्यवस्था नभएपछि हामीले ओपनमा चाहिँ सोचे जस्तो गर्न सकेनौँ अफ सिजनको चाहिँ।
तपाईँ सरकार सामु जानु भएन यो यसको विषय मैले यसरी काम गरेको छु भनेर भन्न जानुभयो?
सरकार सामु भन्दा नि हामी नगरपालिकाहरूतिर गयो, ज्ञान केन्द्रमा गयो। ज्ञान केन्द्रमा त मैले यति डकुमेन्ट बुझाएँ कि अब त्यहाँ हरेक कार्यक्रम खोलिरहेको हुन्छ, कति ठाउँमा त त्यो कति त हाम्रो लागि सेलेक्टै हुँदैन, 400 रोपनी भने हुन्छ, हाम्रो अब यहाँ 128 रोपनी छ, त्यस्तोमा जानै भएन। ज्ञान केन्द्रमा धेरै डकुमेन्टहरू बुझाइयो, तर बुझाए अनुसार हाम्रो त्यो डकुमेन्टको फोटोकपीहरूको पैसा मात्रै खर्च भयो क्या, उल्टो उताबाट चाहिँ 1 रुपियाँ पनि सपोर्टिङ चाहिँ पाइएन।
दर्शकबिन, तपाईँहरूले देखिसक्नु भएको छ, उहाँसँग हामीले कुराकानी गरिसकेका छौँ, कुराकानी गर्ने क्रममै छौँ। यो पछाडिपट्टि मसँग पछाडिपट्टि धेरैजना कामदार हुनुहुन्छ। यहाँ टमाटर र तपाईँको यो फुल खेल्दैछ, कोही कोही फलेर ठुल्ठुला भइसकेको छ, कोही पाकिसकेको छ। दर्शकबिन, म एकैछिन तपाईँहरूसँग उहाँलाई एकैछिन ब्यागमा राखेर म हाम्रो यहाँको कामदारसँग कुराकानी गर्छु। कामदार कतिको खुसी छन् यहाँ काम गरेर र कामदारले यहाँको सुविधा के के पाएको छ, म सबै कुरा तपाईँलाई देखाउनेछु। दर्शकबिन, तपाईँहरूले देखिरहनु भएको छ, यहाँ लगभग कतिजना 8-9 जना कामदार हुनुहुन्छ। यहाँ सबैजना काम गरिरहनु भएको छ। यहाँ कसैले मल हाल्दै हुनुहुन्छ, कसैले झारु खाल्दै हुनुहुन्छ होइन। यहाँ सबैजना हाँसी मजाक गर्दै यो काम गर्दै गरिरहनु भएको छ। मसँग यहाँ एकजना चस्मा लाउने बहिनी छ। चस्मा लाउने बहिनीलाई चाहिँ म स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको नाम चाहिँ के हो?
असली।
कति भयो तपाईँले यहाँ काम गर्न थाल्नुभयो?
मैले 1.5 वर्ष भयो।
1.5 वर्ष? 1.5 वर्षभित्रमा तपाईँलाई यहाँ कतिको खुसी मिल्यो? यहाँ काम गर्दाखेरि हाम्रो दिदीहरूसँग दाईहरूसँग काम गर्दाखेरि कति खुसी मिल्यो?
अहिलेसम्म त खुसी मिलिरहेछ।
तपाईँको घर चाहिँ कहाँ हो?
हाम्रो सिन्धुली हो।
सिन्धुली हो। बसिन्छ कहाँ?
बस्ने यहाँ दाइसँगै हो।
दाईसँगै बस्नुहुन्छ। खानापिना यताउति तपाईँको रासन भत्ता सबै दाईले हेर्नुहुन्छ?
पहिला दाइसँगै थियो, अहिले 1-2 महिना भयो छुटेर बसेको।
अहिले चाहिँ किन छुट्नुभएको?
अहिले ऊ यहाँ कोठा छ।
अहिले छुट्टै कोठा लिनुभएको छ। हस्, धन्यवाद, तपाईँसँग कुराकानी गर्नु पाएँ, धेरै खुसी लाग्यो। एकजना हाम्रो यहाँ आमा हुनुहुन्छ। आमा, तपाईँको नाम?
हिरामाया तामाङ।
हिरामाया तामाङ। तपाईँले यस्तो हातमा यति धेरै फोहोरै फोहोर बनाएर, नङमा यस्तो बनाएर अनि त्यहाँ बुट लगाउनु भएको रहेछ। यहाँ काम गर्नुभएको छ, कति वर्ष भयो तपाईँले काम गर्नु थाल्नुभएको?
2 वर्ष।
2 वर्ष भयो? बाफ्रे बा।
भाइसँगै बसेको।
तपाईँको आफ्नै भाइ हो?
आफ्नै भाइ।
आफ्नै भाइ?
आफ्नै भाइ।
ए, भनेपछि भाइसँग काम गर्नु पाउँदाखेरि कति खुसी हुनुहुन्छ?
मलाई धेरै खुसी छु।
तपाईँलाई स्यालेरी दिनुहुन्छ कि दिनुहुन्न?
दिनुहुन्छ।
कति दिनुहुन्छ महिनाको?
15-16 हजार दिन्छ।
15-16 हजार? आमामा, हामीले पनि पाउँदैन 15-16 हजार त। भनेपछि धेरै खुसी हुनुहुन्छ काम गर्नु पाउँदाखेरि।
मलाई रहर आउँदै लागेको थियो, त्यही रहर पुरो हुन लाग्यो अब।
छोराछोरी कतिजना हुनुहुन्छ?
मेरो 3 छोरी 2 छोरा।
ए, 3 छोरी 2 छोरा हुनुहुन्छ। तपाईँ कति घन्टा खट्नुहुन्छ यहाँ?
10 बजीदेखि 6 बजीसम्म।
10 बजीदेखि कति? हस्, धन्यवाद। दर्शकबिन, मैले कामदारहरूसँग पनि कुरा गरिसकेको छु, आमा अनि त्यसपछि हाम्रो बहिनीसँग कुरा गरिसकेको छु। हामी यहाँ एकजना सर हुनुहुन्छ, यहाँकै यो व्यवस्थापन भनेर चिन्नु, म्यानेजर पनि हुनुहुन्छ यहाँ। यहाँ म्यानेजरसँग अलिकति कुरा गर्छु म। म्यानेजर साहब, स्वागत छ तपाईँलाई।
हजुर सर नमस्ते, मेरो नाम लोकबहादुर बमजन।
तपाईँको नाम चाहिँ? लोकबहादुर बमजम। ए, तपाईँको घर चाहिँ कहाँ?
मेरो घर सिन्धुली।
सिन्धुली। तपाईँले काम गर्नु थाल्नुभएको, यहाँ म्यानेजर गर्नु थाल्नुभएको कति भयो?
यो कम्पनी प्राय भनौँ न पहिले सुरुदेखि नै म चाहिँ यहाँ सुरुदेखि नै सुरु गरे हो। सुरुदेखि 3 वर्ष भयो।
सुरुदेखि भनेको कति भयो? 3 वर्ष भयो। तपाईँले यहाँ काम गर्दाखेरि होइन, यहाँ दाइ दिदीसँग काम गर्दाखेरि अनि यो टमाटर अनि टमाटरसँग सँगै खेल्दाखेरि, तपाईँको यो मल हाल्दाखेरि, तपाईँको खन्दाखेरि होइन, तपाईँलाई कतिको खुसी लागिरहेको छ दाइहरूसँग कुरा के अरे काम गर्दाखेरि?
हजुर मलाई ठिकै लागिरहेछ। त्यो म पनि एउटा बाहिर गएर फसेर आएको मान्छे हो। 3 महिना बसेँ। 3 महिना बस्दाखेरि तपाईँको त्यहीँ मेडिकल फेल भएर फर्केर आएँ नेपाल। नेपाल आइसकेपछि म चाहिँ गाउँमै बस्थेँ पहिला, अनि त्यसपछि काठमाडौँ भेनाजु सँगसँगै अगाडि बढेँ। अनि त्यसपछि म्यानेजरको हिसाबमा मलाई यो कम्पनीमा राखिदिएँ। अनि मलाई चाहिँ जे होस् आफूले पनि 2-4 म मलेसिया।
कुन देश जानुभयो तपाईँले? मलेसिया जानुभयो, 3 महिना फर्किनु भयो।
हजुर 3 महिनामा फर्केँ रोग लागेर। अनि
दर्शकबिन, तपाईँले देख्नुभएको छ उहाँ मलेसिया गएर 3 महिना फर्किनु भयो। किन फर्किनु भयो भन्दाखेरि तपाईँले देखिसक्नु भएको छ पछाडिपट्टि यो टमाटर खेती छ, यहाँ हरेक कुराहरू छ। हाम्रो के अरे युवाहरूलाई चाहिँ म के भन्न यही भन्न चाहन्छु कि तपाईँहरू विदेशमा हुनुहुन्छ भने पक्कै पनि हेर्नुहोला, विदेशबाट फर्केर नेपालमा आएर उहाँ त भर्खरको हुनुहुन्छ, लगभग कति 28-29 वर्ष हुनुभयो होला, भर्खर 26 वर्ष, 26 वर्षको उमेरमा उहाँले यसरी दुःख गर्नुभएको छ।
26 वर्ष पुगेँ मैले।
तपाईँलाई म्यानेजरको ठाउँमा बस्नु भएको छ, कति छ स्यालेरी?
स्यालेरी मलाई त्यही 15,000 छ। मेरो परिवार पनि यहीँ छ, बच्चा दुइटा छ, छोराछोरी अब यता स्कुलमै छौँ।
सबै फ्यामिली यहीँ बसेर यहीँ खानुहुन्छ, यहीँ सुत्नुहुन्छ सबै?
हजुर हजुर मलाई चाहिँ 15,000 छ, अब बुढीलाई त्यही 6-7 हजार।
के चाहियो त तपाईँलाई? अब यो विदेशमा गयो भने तपाईँको 27-28 हजार रुपियाँभन्दा कमाउँदैन। नेपालमा बसेर एउटा फ्यामिलीलाई सबैजनालाई पालेर तपाईँको 15-16 हजार रुपियाँ दिनुभएको छ, बुढीलाई वाइफलाई पनि 7-8 हजार रुपियाँ दिनुभएको छ। तपाईँको नेपालमै यसरी काम गर्न पाउँदाखेरि तपाईँ कति खुसी हुनुहुन्छ?
मलाई एकदमै खुसी लाग्छ। तपाईँको 2-4 वर्ष यो कम्पनीको डेट 5 वर्षको एग्रिमेन्ट हुन्छ। अब त्यो पछि चाहिँ मैले पनि 2-4 रोपनी खोल्न सकेँ हुन्छ भन्ने चाहिँ मेरो अलिकति धारणा छ भनौँ न।
पछिसम्म यही काम गर्दै अगाडि बढ्ने चाहना छ कि विदेश फेरि विदेशी विचार छ?
म पछिसम्म यही भनौँ न परिवारसँगै बालबच्चासँगै बसेर अब यो काम गरेर हल्का फुल्का कमाउनु पाएँ भन्ने चाहिँ मेरो सोच छ।
हस्, धन्यवाद। हामी एकजना यहीँको सरसँग कुरा गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको नाम चाहिँ?
नाम छत्रबहादुर सिंह।
अलि यता आउनु पर्ला। छत्रबहादुर।
हजुर,
तपाईँ चाहिँ यहाँ के को भूमिका हुनुहुन्छ?
म चाहिँ यो कम्पनीको एउटा लेखापाल जस्तो हो। यो कम्पनीबाट कति सामान बाहिर गयो, कति सामान आयो, अनि त्यसपछि त्यस्तै अनि बाहिर अनि कृषि प्रोग्रामहरू के कति भइरहेछ भनेर शर्मिला दिदीसँग, शर्मिला दिदीले डकुमेन्टहरू यहाँको बुझाउने, अनि शर्मिला दिदी त्यहाँबाट बुझाउनुहुन्छ, त्यो काम गर्छु म चाहिँ यहाँ। अनि त्यसपछि यो उसको कामदारहरूको व्यवस्थापन गर्ने, अनि त्यसपछि अब बाहिर कति सामानहरू गयो, कति आयो, कति फाइदा भयो, त्यसको प्रफिट लस वर्षमा निकाल्ने काम गर्छु म यो कम्पनीको।
तपाईँले वर्षको कति फाइदा भयो कति बेफाइदा भयो तपाईँले निकाल्नुहुन्छ। तपाईँलाई अहिलेसम्म तपाईँको यो कम्पनी खोलेको कति वर्ष भयो भन्नुभयो?
यो हाम्रो यो 128 रोपनी खोलेको चाहिँ 3 वर्ष भयो।
3 वर्षमा तपाईँले होइन एक वर्षमा चाहिँ कति पैसा जति पैसा कमाउनु भएको थियो?
एक वर्षमा हुनाले नि अब यो वर्ष वर्षमा फरक भइरहन्छ। अब हामीले यो पहिलो वर्षमा हामीले त्यति राम्रो, पहिलो वर्ष हामीले राम्रो त्यति नराम्रो भनौँ, राम्रै पाएको थियो। त्यो बेला हामीले जस्तै धेरै 80 लाख जति हामीले 80 लाख जति प्रफिट भयो, 80 लाखको जति
ओके, एकछिन मैले उ गरेँ। तपाईँले सबैभन्दा बढी पैसा कमाएको चाहिँ कुन वर्ष?
हामीले पहिलो वर्ष नै हो, पहिलो वर्ष हामीले 80 लाखको बेचेको थियौँ हामीले। अनि त्यसपछि दोस्रो वर्ष अब तपाईँको यस्तै मौसमको कारणले नै, गोलभेडो बिग्रेको कारणले नै, अनि त्यसपछि रोगहरू लागेकोले, अनि त्यति अनि बजारमा त्यति अब भाउ पनि त्यति नपाएको कारणले हामीले दोस्रो वर्ष हामी अलिकति लसमा पुग्यौँ। अनि तेस्रो वर्ष अहिले यो वर्ष भइहाल्यो, यो वर्ष राम्रो छ, त्यति नराम्रो छैन।
जस्तै तपाईँले यहाँ काम गरिरहँदाखेरि होइन, जस्तै तपाईँको अब तपाईँ पनि स्टाफ भएर काम गर्नुभएको छ,
हजुर, यहाँको लेखापाल जस्तो। अनि त्यसपछि अब कृषि सरकारले निकालेको कृषि प्रोग्रामहरूमा हामी भाग लिने गर्छौँ, शर्मिला दिदी म। अनि त्यसपछि हामीले यो वर्ष पनि हाम्रो यो एफएओले गरेको एउटा अर्गनाइज गरेको ग्याप भन्ने एउटा गुड एग्रिकल्चर प्रडक्ट भन्ने एउटा उनी कार्यक्रम निकालेको छ। अनि त्यसबाट पनि हामीले त्यसमा भाग लिएका छौँ। त्यो ग्यापले चाहिँ नेपालभरिमा पहिलो ग्याप दिने भनेर 3टा कम्पनी रोजेको छ। पहिलो कम्पनी चाहिँ टिकथलीमा 200 रोपनीमा रोकेको छ, दोस्रो यहाँ सदाबहार भन्ने एउटा कम्पनी छ, अनि हाम्रो मैत्री मङ्गलमा कम्पनी रोजेको छ। अनि ग्यापले रोजेकोमा अनि हाम्रो अस्ति भर्खर इन्डियन अडिटर आएर हामीले यो हाम्रो परीक्षण गरिसक्नुभयो, सबै गरिसक्नुभयो। अब फाइनल चाहिँ हाम्रो अब यो एक हप्तापछि हुन्छ। अनि हामीलाई एफएओले अनि त्यसपछि हामीलाई ती ग्यापको सहयोगको लागि भनेर हामीलाई ग्यापले चाहिँ हामीलाई एप्रोन 14वटा एप्रोन दिएको छ। अनि त्यसपछि स्टाफले लाउने क्यापहरू, अनि त्यसपछि 6 जोर बुटहरू, अनि त्यसपछि मेडिकल बक्सहरू धेरै सहयोग गर्नुभएको छ ग्याप सरकारले, ग्यापले चाहिँ हामीलाई, ग्याप प्रोग्रामले।
जस्तै तपाईँको नेपाल सरकारले यहाँ नेपाल सरकार आएर के भनेको छैन?
नेपाल सरकार आएर हामीलाई अहिलेसम्म हामीले कति 11 वर्ष भयो अब कृषिमा लागेको, त्यस्तो सरकारबाट हामीलाई त्यस्तो केही अनुदान हामीले अहिलेसम्म पाएको छैन, त्यस्तो केही गरेको छैन। यो पहिलो वर्ष हामीलाई एफओले सहयोग गरिरहेको छ अलिअलि।
तपाईँ त भर्खर हेर्दाखेरि 18-19 वर्ष जस्तो केटा देखिनुहुन्छ होइन, पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
मैले पढ्यो, एसएलसी दियो, अनि त्यसपछि एसएलसी दिएपछि अनि नेपाल आर्मी पनि जागिर खाएँ, नेपाल आर्मीमा जागिर खाएँ। अनि त्यसपछि नेपालमा जागिर खाँदाखेरि अब 18-20 हजार स्यालेरी हुन्थ्यो। अनि त्यसपछि 18-20 स्यालेरी अब त्यहाँ आफूलाई नै पुग्दैन थियो, अब घरमा कहाँबाट पठाइदियो। अनि त्यसपछि अब फ्यामिलीबाट हामीले कुरा गऱ्यौँ, अनि त्यस फ्यामिलीले भन्नुभयो अनि जागिर छोडौँ, कृषिमै लागौँ बरु, कृषिमा लागेपछि तिमीले छुट्टै बरु धेरै कुरो पनि खोल्न सक्छौ, अनि त्यसबाट तिमीलाई फाइदा हुन्छ भन्नुभयो। अनि त्यसपछि हुन्छ भनेर अनि नेपाल आर्मी परिवारकै उसले सल्लाहले अनि नेपाल जागिर छोडेर अनि अहिले कृषिमा लागेर अनि अहिले धेरै औषधिहरूको बारे धेरै ज्ञान लिइसक्यो। अनि यसलाई पुरा अब सुरुदेखि अन्तिमसम्म कसरी फलाउने कसरी टिप्ने बाहेक धेरै कुरो ज्ञान लिएपछि अब छुट्टै रोप्ने खोल्ने सोचमा छु। अब बुवा पहिला विदेश जानु भइसकेको थियो, विदेश गएर बुवा फर्किनु भयो, 4 वर्षमा फर्किनु भयो। अब विदेश बुवा जानुभयो, अब बुवा विदेश गएर पनि त्यस्तो केही फाइदा केही भएन। अब त्यस्तो बुवा नेपाल आउनुभयो, नेपाल आएपछि अब केही गर्न सकेन, अब विदेश त पैसाले केही गर्न सकेन। अनि त्यसपछि अब बुवाले भन्नु विदेश जानुभन्दा कृषिमै ठिक छ, कृषिमै बेस्ट छ, विदेश गएर कति नै कमाउँछ र कृषिमा राम्रोसँग कृषि एक वर्ष गऱ्यो भने राम्रो फलायो भने तिमी त्यहीबाट फाइदा हुन्छ। तिमीले त्यहाँ गरेको 4 वर्ष दुःख तिमीले यहाँ आएर हामीले 3 महिनामै हामीले त्यहाँ जति कमाउँछ त्यो पैसा यहीँ उठाउन सक्छौ भन्नुभयो। अनि यही भएर कृषिमै लाग्यो।
विदेश जानुहुन्छ कि जानुहुन्न?
अब विदेश जाने कुरा त छैन, अब नजाने अब।
तपाईँको अब यसैलाई निरन्तर दिनुहुन्छ?
हजुर, अब यसैले निरन्तर दिने। अब हामी सरकार विभिन्न कृषि प्रोग्रामहरूमा हामीले भाग लिने हो। अब अस्ति पनि हामीले एउटा श्रम रोजगार तथा शिक्षा मन्त्रालयले नेपालभरिमा 600वटा त्यतिवटा कम्पनी रोजेकोमा हाम्रो मैत्री मङ्गल एग्रिकल्चर कम्पनी पनि परेको थियो। अनि श्रम रोजगार तथा शिक्षा मन्त्रालयले हामीलाई अनि एउटा 50,000 नगदसहित हामीलाई पुरस्कार सम्मान पत्र प्रशंसा पत्र दिनुभएको छ। अब म यसैमा लागिरहने हो अब।
तपाईँ ह्याप्पी हुनुहुन्छ?
हजुर, एकदम खुसी छु।
हस्, धन्यवाद।
हस्, thank you.